नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। सधैँ झैँ आज पनि म हजुरहरूको लागि नयाँ रेसिपी लिएर उपस्थित भइसकेको छु। आजको रेसिपी चाहिँ दहीको रेसिपी हो। असार 15 लागे लगत्तै मैले चाहिँ हजुरहरूको लागि चाहिँ घरमै सजिलो तरिकाले बनाउन सकिने दहीको रेसिपी लिएर उपस्थित भएको छु। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्छ। मन परेमा घर परिवारमा बनाएर खानुहोला, साथै कस्तो भयो भनेर मलाई सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। यो रेसिपी हजुरलाई मन पर्यो भने साथीहरू बिचमा सेयर पनि गर्न सक्नुहुन्छ। यो बनाउनको लागि मेन चाहिने सामग्री भनेको चाहिँ हामीलाई होल मिल्क चाहिन्छ र थोरै दही जमाउनको लागि थोरै दही पनि चाहियो। र मैले दही बनाउनको लागि चाहिँ आफूलाई चाहिने जति दुधको मात्रा लिइसकेको छु र प्यानमा चाहिँ मैले दुध खनाइसकेँ र मैले हिटको फ्लेम चाहिँ हाईमा राखेको छु, दुध चाहिँ चाँडो उम्लोस् भनेर। र यसलाई चाहिँ मैले आसन नलागोस् भनेर बेला बेलामा चलाइरहेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। हजुरले जति राम्रोसँग चलाउनु भयो त्यही अनुसारले दुध जमाउँदाखेरि दहीको ढिक्का त्यति राम्रो बन्छ। झन्झट नमानिकन यसलाई चाहिँ हजुरले चलाएको चलाइ गर्नुपर्ने हुन्छ। मैले यसै भाँडामा जमाउने भएकाले चाहिँ मैले आसन नलागोस् भनेर बेला बेलामा तल आसन पनि घोटिरहेको छु। यत्तिको फिज आइसक्यो अलमोस्ट। अब हाम्रो दुध उम्लेर रेडी हुन थालिसक्यो र मैले साइडमा सेलाउनको लागि छोडिदिएँ र कम्तीमा आधी घन्टा पछाडि चाहिँ मैले दुध चेक गरेको छु। मन तातोभन्दा अलि तातो चाहिँ मैले दुध छोडेको छु र 3 चम्चा जति चाहिँ मैले दही यसलाई राखेर मिक्स गरिदिएँ र एउटा तातो न्यानो कुनामा चाहिँ मैले छोपेर छोडिदिएको छु। यो गर्मी महिना भएकाले चाहिँ हजुरहरूले ओभर the night अथवा रातभरि राखेर बिहान चाहिँ खोलेर हेर्दा चाहिँ हाम्रो दही रेडी भएको हुन्छ। यसरी बनाउनु भयो भने पक्कै पनि हाम्रो दही राम्रो हुन्छ। मैले ल ढाकिदिएँ। कम्तीमा पनि 8 घन्टा लाग्छ यो दही जम्नको लागि चाहिँ। र मैले यो राति बनाएको दही हो र मैले बिहान खोलेको छु, हेर्न सक्नुहुन्छ। हाम्रो दही रेडी भइसकेको छ सर्भ गर्नको लागि। हेर्नुहोस्, ढिक्का ढिक्का बनेको छ। यो असार 15 विशेष हजुरहरूले यो दहीको रेसिपी पक्कै पनि घरमा बनाएर खानुहोला। र साथै हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यो रेसिपी हजुरहरूलाई मन पर्यो भने साथीहरू बीच सेयर पनि गर्न सक्नुहुन्छ। र यो असार 15 विशेष दही चिउरा बनाएर खानुहोला। र मैले पनि यहाँ सर्भ गरेको छु। पक्कै पनि यो रेसिपी हजुरहरूलाई मन पर्यो। हजुरहरूलाई अरू पनि अब मेरो रेसिपीहरू चाहिन्छ भने हजुरहरूले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। धन्यवाद।